नमस्कार। आज हामीले सेतोपाटी.कममा प्रकाशित स्वर्णिम वाग्लेको लेख अथवा विचारलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यो 24 गते मङ्सिरमा प्रकाशित भएको थियो। त्यसलाई यहाँ हामीले जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। के नेपाल धनी नहुँदै बुढो हुनेवाला छ? अहिले राजनीतिक दलहरूको महाधिवेशनको मौसम छ। सबै दलले जनताको जीवनस्तर उकास्ने प्रतिज्ञा गरे पनि जनतामा उनीहरूप्रति वितृष्णा र अविश्वास छ। भविष्यप्रति कसले र कसरी आशा जगाउने होला भन्ने चासोबीच जब सेतोपाटीले मलाई आमजनताले बुझ्ने भाषामा आगामी एक दशकसम्म नेपालको आर्थिक अवस्था कस्तो होला भनेर सोध्यो, मेरो दिमागमा झट्ट एउटा प्रश्न आयो, के हामी धनी नहुँदै बुढो हुनेवाला त छैनौँ? यसका लागि जनसाङ्ख्यिक बनौटमा आइरहेको परिवर्तन हेरौँ, जसले नेपालको आर्थिक तथा सामाजिक अवस्था झल्काउने कथा भन्छ। अहिले हाम्रो जनसङ्ख्याको मिडियन उमेर 24 वर्ष हो। यो भनेको नेपालको आधा जनसङ्ख्या 24 वर्षभन्दा कम उमेरका छन्। यसलाई सरल रूपमा बुझ्न भर्खर जन्मेको नेपालीलाई पूर्व पश्चिम राजमार्गको झापामा उभ्याउँ, उमेर छिप्पिसकेको व्यक्तिलाई कञ्चनपुरमा। यसो गर्दा राजमार्गको मध्यबिन्दु अर्थात् नवलपरासीमा उभिन आइपुग्ने नेपालीको उमेर 24 वर्ष हुन्छ। बढ्दो बसाइसराई, विदेश पलायन, परिवर्तित प्रजनन दर, मृत्युदर र औसत आयु हेर्दा हाम्रो देशको तरुण अवस्था अब धेरै समय टिक्ने देखिँदैन। अब लगभग 7 वर्षपछि अर्थात् सन् 2028मा हामी बुढ्यौलो समाज बन्दैछौँ। त्यसपछि कुल जनसङ्ख्याको 7% 65 वर्षभन्दा बढी उमेरका हुनेछन्। झट्ट हेर्दा यो थोरै देखिन्छ, जाबो 7% बुढ्यौलो त के बुढ्यौलो भन्ने लाग्छ। तर यसलाई वर्गीकरण गर्ने हो भने 18 वर्षभन्दा मुनिकाले कामै गर्दैनन्। यसको मतलब 18देखि 65 वर्षबीचको जनसङ्ख्या मात्र अर्थतन्त्रमा सक्रिय हुने हो, जुन निरन्तर घट्दै जानेछ। सन् 2050 पछि हामी बुढो समाजमा रूपान्तरण हुनेछौँ, अर्थात् कुल जनसङ्ख्याको 14% 65 वर्षभन्दा बढी उमेरका हुनेछन्। यसबीच महिलाहरूले कम उमेरमै बच्चा नपाउने गरी ढिला विवाह गर्ने गरे थोर बहुत यो जनसाङ्ख्यिक झ्याल तन्किन सक्छ। समाज बुढ्यौली हुँदै बुढो अर्थात् एजिङबाट एजेडमा परिवर्तन हुनुको अर्थ के त? अर्थ के भने हामीसँग अब अर्थतन्त्रको गाडी बेसरी दौडाउन जम्मा 8-10 वर्ष छ। यो 10 वर्षमा हामीले आफूसँग भएको तरुण जोसलाई भरपुर उपयोग गर्नुपर्छ। विकसित पश्चिमा मुलुकहरूले बुढ्यौलीबाट बुढो बन्न लामो समय पाएका थिए। फ्रान्सले 115 वर्ष, स्विडेनले 85, जर्मनीले 40, नेपाल र इन्डोनेसिया दुवैले 26 वर्ष पाएका छन्। तर अहिले नै इन्डोनेसिया प्रति व्यक्ति आयमा नेपालभन्दा 3 गुणा बढी धनी छ। कल्पना गर्नुहोस् त, 8-10 जनाको संयुक्त परिवारमा 2 जना श्रीमान श्रीमती मात्र कमाउँछन्, बाँकी केटाकेटी र बुढाबुढी छन् जो घरमै बस्छन् या स्कुल कलेज जान्छन्। उनीहरूको आम्दानीभन्दा खर्च बढी छ। काठमाडौँको महँगीमा यस्तो परिवारको के दशा होला? अनन्त ऋण उठाइरहन सक्ने क्षमता बाहेक देशको बजेट र पारिवारिक बजेटको नियम उस्तै उस्तै हो। कमाउने भन्दा पाल्नुपर्नेको अनुपात बढ्दै गए प्रगतिको गति धीमा हुनेछ। सन् 2015मा 11 जना काम गर्ने उमेरका नेपालीले 1 जना वृद्धको हेरचाह गर्थे। सन् 2060सम्ममा यो अनुपात 4 जना बराबर 1 वृद्ध हुनेछ। हाम्रो जनसाङ्ख्यिक बनोटले पिरामिडबाट चङ्गाको आकार लिने देखिन्छ। अहिले जनसङ्ख्याको सबभन्दा ठूलो हिस्सा 10 देखि 14 वर्ष उमेरको छ भने अबको 3 दशकमा 50 देखि 54 वर्ष उमेर समूहको हिस्सा सबभन्दा ठूलो हुनेछ। निचोड के भने हाम्रो देश दौडाउने हो भने हामीसँग आगामी 10 वर्ष अनुकूल समय छ। त्यसपछि हाम्रा सम्भावना र अवसरहरू साँघुरिन थाल्ने डर छ। नयाँ प्रविधि मार्फत केही हस्तक्षेप नहोला भन्ने होइन, तर यथास्थितिकै शैलीमा अघि बढ्यौँ भने हामी धनी नहुँदै बुढो हुनेवाला छौँ। मेरो यो लेख यही प्रश्नमा केन्द्रित छ। यसलाई मैले 4 खण्डमा बाँडेको छु। पहिलो, सन् 2030सम्म हाम्रो विकासका गन्तव्य के के हुन्? दोस्रो, नेपाली अर्थतन्त्र र समाजमा भइरहेका ठूला परिवर्तन के के हुन्? तेस्रो, हाम्रो विकास यात्राका उत्प्रेरक र टेक्नुपर्ने खुड्किलाहरू के के हुन्? र चौथो, यो यात्राका जोखिम के के हुन्? पहिलो खण्डमा विकासका गन्तव्यबारे कुरा गरौँ। अति कम विकसितबाट विकासशील मुलुकको दर्जामा उक्लिनु हाम्रो एउटा लक्ष्य हो। प्राविधिक हिसाबले भन्दा सन् 2018मै यो लक्ष्य पूरा गरिसकेका छौँ।
चाहेको भए त्यतिबेलै घोषणा गर्न सक्थ्यौं। हामीलाई लाग्यो विकासशील मुलुकको दर्जामा उक्लिन हाम्रो आयको पाटो कमजोर छ। राष्ट्रसङ्घले तोकेको न्यूनतम प्रति व्यक्ति आयको सीमा 1230 अमेरिकी डलर थियो। त्यतिबेला नेपालको आय जम्मा 745 डलर थियो। सन् 2021मा हामी तेस्रो पटक योग्य ठहरिएर अब 2026 पछि अति कम विकसित मुलुकको दर्जाबाट स्तरोन्नति हुनेछौँ। अफगानिस्तान बाहेक एसिया प्रशान्त क्षेत्रका बाँकी 10 अति कम विकसित राष्ट्रहरू सबैको यो दशक स्तरोन्नति हुनेछ। हाम्रो ब्याचका बङ्गलादेश र लाओस भने आयका दृष्टिले हामीभन्दा 2 देखि 2.5 गुणा धनी भइसकेका छन्। हामी विकासशील मुलुकको दर्जामा उक्लिँदा कतिपयमा अति कम विकसितका नाममा पाइआएका आर्थिक सहायता गुम्ला भन्ने चिन्ता देखिन्छ, तर यसमा अलि फराकिलो राष्ट्रिय दृष्टि राख्नुपर्ने म देख्छु। विश्व बैंक, एसियाली विकास बैंक वा मुद्रा कोष जस्ता निकाय र बेलायत, जापान, अमेरिका, चीन र भारत जस्ता देशले हामीलाई दिने आर्थिक सहयोगसँग यो वर्गीकरणको कुनै सरोकार छैन। अति कम विकसित भएकाले युरोपेली सङ्घमा पाइआएको हात हतियार बाहेक सबै वर्गका निर्यातमा पाइने व्यापार सहुलियतलाई भने GSP+ भन्ने छुट्टै सहुलियत स्किममा सार्नुपर्ने हुन्छ। त्यस्तै विश्व व्यापार सङ्गठन अन्तर्गत बौद्धिक सम्पत्ति लगायत केही सम्झौतामा अति कम विकसित हुँदा पाइने सहुलियतहरू हामीले विकासशीलमा स्तरोन्नति भएपछि पनि पाउनुपर्ने नेगोसिएसन अहिले जारी छ। विकासशील श्रेणीमा उक्लिँदा 50 वर्षदेखि आफूलाई तन्नम मान्दै आएको हाम्रो राष्ट्रिय मनोविज्ञानमा जुन सकारात्मक प्रभाव पर्छ त्यो उल्लेख्य त छँदैछ। अन्तर्राष्ट्रिय लगानीकर्ता र बुची बजारको नजरमा हाम्रो क्रेडिट योग्यता अलिकति भए पनि बढ्नेछ। झोले मगन्ते प्रवृत्तिबाट हाम्रो विकास मार्गले कोल्टे फेर्ने अवसरका रूपमा हामीले यसलाई लिनुपर्छ। हाम्रो दोस्रो गन्तव्य हो दिगो विकास लक्ष्य हासिल गर्नु। हामीलाई सहस्राब्दी विकास लक्ष्यबारे थाहै छ। ती यति आधारभूत थिए, हामीले नियमित सरकारी बजेटबाट लगानी गर्दा पनि सजिलै लक्ष्य पूरा गर्यौं। चीन एक्लैले 70 करोड मान्छेलाई गरिबीबाट बाहिर निकाल्यो। दिगो विकास लक्ष्यले भने असमानता, रोजगारी, मौलिक हक लगायत धेरै क्षेत्र समेटेको छ। सन् 2030 सम्म हामीले यस्ता 169वटा लक्ष्य पूरा गर्नु छ। त्यसमा 17वटा मुख्य उद्देश्य र 300 भन्दा बढी परिसूचक छन्। म राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा नै हामीले ती लक्ष्य हासिल गर्न वार्षिक 18 देखि 20 अर्ब अमेरिकी डलरको लागत अनुमान निकालेका थियौँ। सालाखाला जिडिपीको 48%। हाम्रो लागत अनुमान अनुसार 57% सरकारले हाल्छ। विदेशी ऋणको ब्याज र अन्य सरकारी खर्च बाहेक शिक्षा, स्वास्थ्य लगायत विकास गतिविधिका चालु खर्च यसैमा पर्छन्। यो सरकारको जिम्मेवारी मात्र होइन, बृहत राष्ट्रिय दायित्व पनि हो। त्यसैले 35% निजी क्षेत्रको लगानी हुनेछ भने सहकारी र गैर सरकारी संस्थाहरूले 5 देखि 10% हाल्नेछन्। शिक्षा, स्वास्थ्य र पोषण जस्ता क्षेत्रमा प्रत्येक घर परिवारले आफ्नो तर्फबाट लगानी गरिरहेकै छन्। त्यसपछि पनि नपुग रकम विदेशी अनुदान, ऋण र लगानीबाट पूरा गर्नुपर्नेछ।